जो भाषा सञ्चालन गर्दै जाँदाखेरि पुस्तकहरू पनि लेखन गर्नुभएको छ होइन? पुस्तक त्यसलाई पुस्तक लेखन भन्दा त्यही पुस्तकलाई नेपाली भाषामा अलि स्पष्टसँगले गर्नुभयो।
अँ दाइ लेखेँ। हजुर हजुर,
केही किताबहरू बनाउनु भएको छ?
त्यही त पुस्तकको हिसाबमा त मैले यो बृहत कोरियन व्याकरण भनेर यो चाहिँ निकालेँ।
ए व्याकरण सबै हाल्नुभएको। के लेख्नु है, यता देखाउनुहोस् त।
व्याकरणको चाहिँ यो
चोङ्हा फाङ्गु मुनपप है।
छोङ्गा फानको मुनपप भनेर निकालेँ। यो किताबको पनि मैले ऊ देखेँ दाइ, जस्तै बजारमा गएँ, कोरियन भाषाको किताबहरू यसो भोटाइटीदेखि सबैमा यसो चारेँ होइन, किताबमा कमी कमजोरी भर्नुपर्ने कुरा धेरै देखेँ दाइ।
हजुर। यसरी। ए हजुर हजुर
जस्तै मैले जस्तै विषयवस्तु त विषयवस्तु भइगयो, त्योभन्दा अलावा जस्तै डिजाइनकै कुरा गऱ्यो भने त्यो माइक्रोसफ्ट वर्डबाट सिधै कन्ट्रोल पी प्रिन्ट गरेर किताबै बनाइदिए जस्तो, न चाहिँ नि बोल्ड हुनुपर्ने ठाउँमा बोल्ड छ, अन्डरलाइन हुनुपर्ने ठाउँमा अन्डरलाइन छैन, फन्ट साइज कुनै 20मा हाल्दा कुनै 10मा हालिदिए होइन, मन लागि नै देखेँ कि होइन।
हजुर हजुर। ओ हजुर।
अब एउटा राम्रो सबैले एउटा हुन्छ नि विषयवस्तुको हिसाबमा स्ट्रङ त बनाउन सकिहालिन्छ, मेहनतको कुरा हो दाइ होइन, 2 रातमा नभ्याए 5 रात लाग्ला होइन, छुट्टै कुरो हो। विषयवस्तुको हिसाबमा म स्ट्रङ बनाउँछु, डिजाइनको हिसाबमा चाहिँ डिजाइनरै हायर गरेर गर्छु भनेर पुरै नेपालकै टप राम्रो डिजाइनर हायर गरेर
राम्रो। तपाईँको फेरि अहिलेको नयाँ पाठ्यक्रमको पनि सबै के भन्छ मिनिङ, वर्ड मिनिङदेखि लिएर सबै थोङ्सा अब सबै जोडिदिनु भएको छ होइन।
त्यो सबै जोडिदिएको छु। अनि यसमा चाहिँ तपाईँको छ नि त है, इपिएस पास गर्नको लागि मात्र नभइकन इपिएस पास गरेर गइसकेपछि उहीँ बस्नेहरूलाई पनि फाइदा हुने गरी टोपिक लेभल 6 सम्मै पुग्ने गरी ग्रामर राख्ने।
अनि वहीँ बस्नेलाई पनि कोरिया बस्नेलाई पनि फाइदा छ। ल सम्पूर्णलाई कोरियामा रहनुभएको र नेपालमा तयारी हुँदै गर्ने भाइ बहिनीहरूलाई चोङ्हा फाङ्गुगो मुनपप अथवा बृहत कोरियन व्याकरण हाम्रो डाक्टर विवेक तामाङज्यूले प्रकाशन गर्नुभएको छ। यो सबै के सजमतिर पनि पाइन्छ नि होइन?
नेपालको सबै किताब पसल चाहिँ कोरियामा कुपाङमा पाइन्छ दाइ।
कुपाङमा पनि पाइन्छ है।
मैले कोरिया र नेपालमा गरेर 12,000 पिसभन्दा बढी बेचिसकेँ यो।
हजुर, धेरै नाइस, धेरै राम्रो, धेरै जुन तपाईँले एउटा उच्च शिक्षाबाट आफ्नो आफ्नो अर्को भइहाल्यो, एउटा कोरियन भाषालाई पनि एउटा युकुपसम्म गएर अब आउनुभएको छ, त्यसको पनि एउटा कोरियाको लागि एउटा विज्ञापन पनि भयो होइन।
कोरियामा मात्रै 8,000 पिस रनिङमा छ। हजुर हजुर,
आफ्नो शिक्षालाई पनि यसरी पेस गर्नु पाउनु भने ठुलो कुरो हो एउटा है।
एकदम एकदम।